जङ्गबहादुरको अनौठो प्रेम कथा। रानी बनाउन त राजा हुनुपर्छ। कुँवर खानदानका जङ्गबहादुरको छुट्टै रवाफ थियो। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा जङ्गबहादुरका आफ्नै नातेदार थिए। उनी आफै पनि सैनिक अफिसर थिए। युवतीहरू हिम्मतिला र चलाख जङ्गबहादुरको पछि लाग्थे, तर तिनै जङ्गबहादुरको प्रेममा भने विभिन्न अड्चन आएको थियो। प्रस्तुत छ धेरैलाई थाहा नभएको जङ्गबहादुरको यो अनौठो प्रेम कथा। जङ्गबहादुरलाई बस्नेत खानदानकी एक सुन्दरी खुबै मन परेको थियो। उनले ताकेकी सुन्दरी थिइन् आर्मी कमान्डर प्रसाद सिंह बस्नेतकी छोरी सिद्धि गजेन्द्र लक्ष्मी। जङ्गबहादुर सिद्धि गजेन्द्र लक्ष्मीको प्रेममा पागल नै भएका थिए। उनी अनेक बहानाले सिद्धिलाई भेट्न पुग्थे। सिद्धिलाई राम्रा र चलाख जङ्गबहादुर मन नपर्ने कुरै भएन। यी दुई बीच केही समय प्रेम चल्यो, तर सिद्धिका बाबुलाई भने यो सम्बन्ध मन परेन, किनकि बस्नेतहरूले क्षेत्री कुँवरहरूलाई आफूभन्दा तल्लो स्तरको ठान्दथे। त्यसैले उनले छोरी जङ्गबहादुरलाई दिन इन्कार गरे। तर जङ्गबहादुर भने प्रेममा पागल नै भएका थिए। सिद्धिले पनि जङ्गबहादुरलाई मन त पराउँथिन्, तर उनी घर परिवारको एक असल छोरी थिइन्। उनले आफ्ना बाबुको कुरा काट्न सक्थिनन्। त्यस समयमा घरमुली पुरुषले जे भन्यो त्यही नै गर्नुपर्थ्यो घरका सबै मानिसहरूले। अन्तत उनका बाबुआमाले केटो खोजे र सिद्धिलाई धुमधामसँग विवाह गर्ने तयारी पनि गरे। उता जङ्गबहादुरलाई भने असह्य भयो। उनले सिद्धिलाई भेटेर भाग्ने प्रस्ताव गरे, तर सिद्धिले मानिनन्। भाग्न सजिलो पनि थिएन, किनकि उनका बाबु सैनिक कमान्डर थिए, जहाँ भागे पनि खोजेर ल्याइहाल्थे। जङ्गबहादुरले सिद्धिलाई भगाउन अनेक बिन्ती गरे। उनले रानी बनाएर राख्छु भनेर कसम पनि खाए, तर सिद्धिले खिसी गरिन्, रानी बनाउन त राजा हुनुपर्छ। कुरा त ठिकै हो, राजा बन्न सम्भव पनि थिएन। यसरी जति गरे पनि जङ्गबहादुरले सिद्धिलाई मनाउन सकेनन्। आखिर उनले बाबुआमाले खोजेको केटोसँग विवाह गरिन्। जङ्गबहादुर हेरेको हेरै भए। यसरी एउटा प्रेम जोडीको बिछोड भयो। देश नै खाने जङ्गबहादुरले आफ्नी प्रेमिकाको विवाह भएको टुलु टुलु हेरिरहे। त्यो बेला जङ्गबहादुरका मामा हजुरबा भीमसेन थापा देशका प्रधानमन्त्री थिए, तर पनि उनले आफ्नी प्रेमिकाको बिहे रोक्न भने सकेनन्। खासमा भीमसेन थापा र जङ्गबहादुर बीचको सम्बन्ध पनि त्यति राम्रो थिएन। उनलाई ठुलै चिन्ता पर्यो अनि बेला बेलामा सिद्धिको कुराले पनि उनलाई पोलिरह्यो। रानी बनाउन त राजा हुनुपर्छ। जङ्गबहादुर अति नै हठी मान्छे थिए। आफूले इच्छा गरेको कुरा त्यसै छोड्ने उनको स्वभाव नै थिएन। अनि उनी एक धूर्त हुडार जस्तै सही मौका कुरिरहेका थिए। हार मान्ने त कुरै भएन। त्यसपछि कोत पर्व भयो, जसमा जङ्गबहादुर र उनका मानिसहरूले मुला काटे झैँ मान्छे काटे। हनुमान ढोका दरबारको कोतमा उनले त्यस बेलाका प्रधानमन्त्री फत्तेजङ शाह लगायत 40 जनाको हत्या गरे। कतिले त्यहाँ 40 जनाभन्दा बढीको हत्या भएको पनि भन्छन्। जे भए पनि त्यहाँ ठुलै रक्तपात मचियो र जङ्गबहादुर त्यहाँबाट हिरो भएर निस्के। त्यसपछि एकाएक शक्तिशाली भएका जङ्गबहादुर देशका प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेपछि उनले शक्ति सञ्चय गरे, देशका सबै कार्यकारी अधिकार आफ्नो हातमा लिए, देशकै सबैभन्दा शक्तिशाली मानिस बने, राजाभन्दा पनि शक्तिशाली बने। त्यसबेला उनलाई फेरि आफ्नी पूर्व प्रेमिका याद आयो, रानी बनाउन त राजा हुनुपर्छ। उनले आफ्ना सैनिकहरू पठाएर सिद्धि गजेन्द्र लक्ष्मीलाई अपहरण गर्न लगाए। सिद्धिलाई उनकै श्रीमानकै अगाडिबाट खोसेर जङ्गबहादुरको दरबार ल्याइयो र उनलाई दासी बनाएर राखियो। तर उनले प्रेमिकालाई दासी बनाउँछु त भनेका थिएनन्, रानी पो बनाउँछु भनेका थिए। अर्काकी श्रीमती जसलाई दासी पनि भन्न नमिल्ने, श्रीमती पनि भन्न नमिल्ने बडो मुस्किल अवस्था थियो। उनी जतिसुकै राजाभन्दा शक्तिशाली भए पनि, देशका सम्पूर्ण कार्यकारी अधिकार आफ्नै हातमा भएको भए पनि, आफूले जे भन्यो त्यही हुने भए पनि राजा भन्ने नाम मात्रै नभएको हो। तर त्यही राजा भन्ने नाम नभएरै देशको सबैभन्दा ठुलो मानिस भएर पनि प्रेमिकालाई रानी बनाउन भने पाएनन्।
उनले राजा बन्ने प्रयास नगरेका पनि होइनन्। एकचोटि प्रधानमन्त्रीबाट राजीनामा दिएर आफूले आफैलाई राजा भनेर घोषणा पनि गरे उनले। तर त्यो बेलामा भारतमा शासन गरिरहेको बेलायतले यो कुरालाई मान्यता नदिई उनी राजा बन्न सम्भव नै थिएन। बेलायतले नमानेपछि उनलाई झन ठूलो समस्या पर्यो। उनी त प्रधानमन्त्री पनि भएनन्, राजा पनि हुन पाएनन्। आफूले प्रधानमन्त्री पदबाट राजीनामा दिँदा उनले आफ्नो भाइलाई प्रधानमन्त्री बनाएर राजा बन्न खोजेका थिए। आफ्नै भाइलाई प्रधानमन्त्री बनाएर राजा बन्न खोजेका जङ्गबहादुरलाई शक्तिविहीन भएको महसुस भयो। त्यसपछि उनका भाइ बमबहादुर राणा अचानक बिते। प्रधानमन्त्री नियुक्त भएको एक वर्ष पनि नबित्दै बिते। उनी बितेपछि जङ्गबहादुर फेरि प्रधानमन्त्री भएका थिए। प्रधानमन्त्री त भए, तर प्रेमिकालाई रानी बनाउने धोको भने अपुरै रह्यो। तर जङ्गबहादुर त्यत्तिकै हार मान्ने मानिस थिएनन्। उनले नेपालका राजा बन्ने सपना त्यागेर उनले अर्को जुक्ति निकाले। उनले के गरे, कसरी गरे त्यो बारेमा अरू कुनै दिन चर्चा गरौँला, तर उनी 1856 को अगस्त 6 तारिकका दिन राजा बने, कास्की र लमजुङको। तत्कालीन राजा सुरेन्द्र वीरविक्रम शाहले जङ्गबहादुरलाई राजा नियुक्त गर्नुका साथसाथै उनका सन्ततिले ती राज्यमा राजा हुन पाउने घोषणा पनि गरे। यसरी जङ्गबहादुरले आफ्नी प्रेमिका सिद्धि गजेन्द्र लक्ष्मीलाई महारानी बनाएरै छोडे। आफ्नो लोग्नेको घरबाट उठाएर ल्याएको भए पनि जङ्गबहादुरको मायाले सिद्धिको मन पग्लियो। सिद्धि गजेन्द्र लक्ष्मीले जङ्गबहादुरलाई यति माया गर्थिन् कि उनको निधनको भोलिपल्ट जङ्गबहादुरसँगै सती पनि गइन्। यो प्रेम कथा मैले सत्य घटनामा आधारित बनाएर लेखेको हुँ। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।